पहिचानवादी नेता तथा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य डकेन्द्रसिंह थेगिमले पार्टी परित्याग गरेका छन्। उनीसँगै केन्द्रीय सदस्य ज्ञानबहादुर गुरुङ र प्रस्तावित केन्द्रीय सदस्य अमर इजमले पनि साधारण सदस्य समेत नरहने गरी पार्टी त्यागेको घोषणा गरेका हुन्। तिनैजनाले संयुक्त विज्ञप्ति जारी गर्दै पहिचान सम्बन्धी एजेन्डामा पार्टीले स्पष्ट र लिखित वैचारिक धारणा प्रस्तुत गर्न नसकेको आरोप लगाएका छन्। यही कारण पार्टीमा रहिरहन नैतिकताले नदिएको उनीहरूको भनाइ छ। यसअघि इलाममा सम्पन्न उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका थेगिम उज्यालो नेपाल पार्टीको समानुपातिक बन्द सूचीमा समेत समावेश थिए। पार्टी परित्याग अघि तिनैजनाले पहिचानवादी मोर्चालाई पुनः सशक्त बनाउँदै आन्दोलनका लागि बलियो संरचना निर्माण गर्ने घोषणा गरेका छन्। साथै आसन्न निर्वाचनलाई लक्षित गर्दै दलहरूको घोषणापत्रमा पहिचान सहितको सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र र पुनः समानुपातिक प्रणालीप्रति स्पष्ट प्रतिबद्धता गराउन दबाब दिने निर्णय पनि उनीहरूले गरेका छन्। स्वतन्त्र रूपमा नो कोशी र नो केबल कार अभियान अन्तर्गत मुकुमलुङ, खुबालुङ, बेजेनी लगायत धार्मिक तथा सांस्कृतिक स्थलहरूमाथि भइरहेको अतिक्रमण विरुद्ध प्रतिरोध गर्ने प्रतिबद्धता जनाइएको छ। निर्वाचन नजिकिँदै गर्दा माग सम्बोधन नभए नो भोट अभियान चलाउने चेतावनी समेत उनीहरूले दिएका छन्।